यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। परमेश्वरले हामीलाई जुन जुन ठाउँमा, जुन जुन देशमा जन्म दिनुभयो, त्यहाँ स्थापित गर्नुभयो र त्यही मण्डली दिनुभएको छ र उहाँको काम गर्ने शैली देश अनुसारको, संस्कृति अनुसारको र उहाँको अनुसारको मानिसहरूलाई चाहिँ आशिषहरू र यावत कुराहरू दिनुभएको छ। र परमेश्वरले हरेक व्यक्तिलाई हरेक फुलहरू जस्तै छुट्टै रङ, छुट्टै रूप, छुट्टै सुवासना, छुट्टा छुट्टै सिपहरू, वरदानहरू दिनुभएको छ। यस्तै दान वरदानहरू लिएर नै हामी जिउँछौँ र मण्डलीको निम्ति र प्रभुलाई नचिनेका व्यक्तिहरूलाई परमेश्वरको बारेमा ती सुगन्धहरू, ती सिपहरू, ती बोलीचालीहरू सुसमाचारद्वारा चाहिँ सुनाउने गर्दछौँ र मण्डलीमा ल्याउने काम गर्दछौँ। यो चाहिँ परमेश्वरको महान आज्ञा हो। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज च्यानल, म हुँ जेरोम। आज मैले एकजना यस्तो व्यक्तित्वलाई तपाईँको सामु लिएर आएको छु। उहाँ पुरानो विश्वासी हुनुहुन्छ र उहाँले बाइबल सम्बन्धी र विश्वासीहरू सम्बन्धी के कस्ता गाह्रा अप्ठ्याराहरू, समस्याहरू विश्वासीहरूले विगतमा भोगे र के आशिषहरू बटुले, ती कुराहरू धेरै जसो कुराहरू चाहिँ म कोट्याउने प्रयास गर्नु छ र उहाँले कति भन्न सक्नुहुनेछ हामी हेर्नेछौँ र सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह,
जय मसीह, नमस्कार,
यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोला।
म रेशम राज पौडेल, मेरो जन्म स्याङ्जा र म 1962 तथा 2019 सालमा मैले ख्रिस्ट येशूमा विश्वास गर्ने मौका पाएँ।
विक्रम सम्वत 2019 सालमा भनेपछि निकै पुरानो।
2019।
भनेपछि हजुर नेपालको पहिलो पुस्ता पर्नुभयो क्रिस्चियनहरूमा?
पहिलो होइन, दोस्रो तेस्रो होला।
ए, दोस्रो तेस्रो नै पर्नुभयो। के कारणले विश्वास गर्नुभयो? मैले सबैलाई प्रश्न यही राख्ने गर्छु सुरुमा, हजुरलाई पनि त्यही राखेँ। के कारणले विश्वास गर्नुभयो?
मेरो चाहिँ नि धर्मको खोजी होइन, जस्तै मैले एउटा पुरोहित काम के अरे अध्ययन पुरा गरेँ। त्यसपछि मैले मेरो हातको चक्रहरू कुनै संसारको कुनै पनि व्यक्तिसित मिल्दैन, यो कसरी भिन्न भयो, कसले बनायो यस्तो, र यो संसार कसले बनायो, यो भन्छन्, त्यो भन्छन्, त्यो भन्छन्, तर परमेश्वर को हो त यसको सृष्टिकर्ता भनेर सदा सर्वदाको परम धन्य परमपिता सृष्टिकर्ता को हुनुहुन्छ त भनेर सोधेँ मैले। अब वेद अनुसार अक्षर पुरुष र क्षर पुरुष हुन्छन्, अक्षर ब्रह्मा क्षर ब्रह्मा। अब अक्षर ब्रह्मा चाहिँ नि जसले सृष्टि गर्नुभयो, अक्षर ब्रह्मा कहिले पनि नाश मृत्युमा पर्दैन, मृत्युमा परे पनि मृत्युलाई जितेको हुन्छ। तर क्षर ब्रह्मा भनेको हामी जस्तै जन्मन्छौँ मर्छौँ, जन्मेको किन, मर्नलाई। जसरी म त्यस्तो विचार गर्दै थिएँ, एकजना व्यक्ति आउनुभयो, म सप्ताहमा बोलेर 7 दिनको सप्ताहमा कथा भनेर घरतिर फर्कँदै थिएँ। अनि बाटोमा एकजना उभिएर नमस्कार गुरु भन्नु, मैले पनि नमस्कार भने। तपाईँ एउटा धार्मिक व्यक्ति भएको कारणले मसित एउटा धार्मिक किताब छ, यो चाहिँ धर्मको किताब होइन है, यसमा लेखेअनुसार पढ्नुहोस् र यसमा लेखेअनुसार गर्न कोसिस गर्नुहोस्। उहाँले सोध्नुभयो मसित, गुरु तपाईँ पानी बिना जिउन सक्नुहुन्छ? सक्दिनँ। त्यसो यो किताबमा लेखेको छ म जीवनको पानी हुँ र त्यस कारण तपाईँले उहाँलाई चिन्नुहुनेछ। तपाईँ ज्योति बिना केही गर्न सक्न सक्दिनँ। त्यसमा उहाँले भन्नुभएको छ म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने अँध्यारोमा हिँड्नु गर्दैन, जीवनको ज्योति पाउँछ। जीवनको ज्योति भन्दाखेरि त आध्यात्मिक ज्योति, मेरो पछि अँध्यारोमा हिँड्नु जीवनको ज्योति पाउँछ, अँध्यारोमा हिँड्नु, अँध्यारोबाट छुटकारा पाएर जसरी सूर्यको उदयले बिहान रात्रिको अन्धकारलाई बिहानको ज्योतिमा परिवर्तन गरिदिन्छ, त्यसरी उहाँको उदय हाम्रो हृदयमा हुन्छ। त्यसरी त्यहाँ भएका अन्धकारहरू हटेर गएर हामी आफैलाई चिन्न लाग्छौँ। त्यसपछि उहाँले भनेको उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँको पछि लाग्ने जीवनको ज्योति पाउँछ। मानिसमा आत्मा छँदासम्म मानिस जाँदैछ, आत्मा छोड्दा बित्तिकै त्यो मुर्दा हो।
केही काम छैन। आत्माको ज्योति हामीलाई प्राप्त हुन्छ। त्यसपछि उहाँ एक सृष्टिकर्ता हुनुहुन्छ, मानिसलाई आफ्नै स्वरूपमा बनाउने। त्यसपछि उहाँले यूहन्ना रचित सुसमाचार पढ्नुहोस् भनेर एउटा नयाँ नियम, नयाँ करार दिनुभयो। घरमा लगेर पढ्दाखेरि त अचम्म भिन्न छ त्यो किताब त।
हजुरले त्यो उहाँले भनिराख्दाखेरि चुप्पो लाएर सुन्नुभयो कि केही वाद प्रतिवाद अथवा केही तर्क वितर्क?
मैले अब नमस्कार गुरु भनेपछि एकदमै सज्जन प्रकार देखेँ मैले उहाँको, त्यस कारण सोधिनँ।
ए
उहाँले सोध्नुभयो, मैले सोध्न पनि ठाउँ थिएन।
हजुर।
जब पढ्दै गएँ मत्तीदेखि मर्कुस, लुका, यूहन्नामा मैले एउटा पाएँ, एक अध्यायको 1 देखि 4 सम्म। उहाँ परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरसित हुनुहुन्थ्यो, आफै परमेश्वर हुनुहुन्थ्यो, उहाँ बिना केही पनि बनिएन। एक चिम्टी माटो पनि उहाँ बिना बनिएन, बनिएको सबै थोक पनि उहाँ बिना बनिएन। एहे, म पनि त बनिँदिनँ, उहाँ बिना त कोही केही पनि नबन्दो रहेछ। सृष्टिकर्ता बिना सृष्टि कसरी हुन्छ र? उहाँ आदिमा हुनुहुन्थ्यो, कहिलेदेखि त्यो कहिले हुनुभन्दा पहिलेदेखि हुनुहुन्थ्यो। अब कसले परमेश्वरलाई बनायो भन्ने प्रश्न पनि गर्छन्। दुई छ भने दुई मध्ये कसले, एक छ भने मध्ये आउँदैन, त्यो त्यहाँ हुनुहुन्थ्यो। हाम्रा परमेश्वर आदिमा हुनुहुन्थ्यो, आदिमा सबै सृष्टि गर्नु, त्यो आदि हुनुभन्दा पहिले अनन्त पहिले उहाँ हुनुहुन्थ्यो, अनन्तदेखि अनन्तसम्म पहिले उहाँ हुनुहुन्थ्यो। त्यस कारण मैले त्यो बुझेँ। आदिमा भनेपछि त्यो त्यसपछि सबै बनाउनु भयो र मानिसलाई आफ्नो। त्यसपछि हामीले उत्पत्ति, पहिला सृष्टिको बारे उत्पत्ति हेरौँ। त्यहाँ बाइबलमा उत्पत्ति एक अध्यायको कस्तो गजबको सृष्टि छ। एक अध्यायको हामीले हेऱ्यौँ भनेदेखि एक अध्यायको बाइबलमै हेरौँ हामीले, एक अध्यायको 13देखि हेर्दा पनि हुन्छ, तर 14देखि हेरौँ। एक अध्यायको 14देखि 19सम्म।
1:14देखि।
19सम्म।
अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा
अन्तरिक्षमा
दिन र रात छुट्याउनलाई ज्योतिहरू होऊन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होऊन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनुभयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनुभयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो।
अब के छ भने उहाँले अन्तरिक्षमा त्यो पहिले उत्पत्ति अन्तरिक्षमा ग्रह उपग्रह दिन रात सबै सिस्टम गर्नलाई सबै राखिदिनु भयो। महान सृष्टिकर्ताले जुन तारा अन्तरिक्षमा ऐमा आउँदाखेरि अन्तरिक्षमा पृथ्वीलाई झुन्ड्याउनु भएको छ भनेर भनेको छ अयुब 26:7मा। त्यस कारण उहाँ चाहिँ नि सबै कुरो हुनुभन्दा पहिले अन्तरिक्षलाई बनाउनु भयो। अन्तरिक्षमा जुन तारा घाम सबै बनाउनु भयो। त्यो त कुनै पनि शास्त्रमा त्यस्तो पाउँदैन। एकदमै ऋतु महिना बार समय सबै छुट्याउनलाई अन्तरिक्षमा राखिदिनु भयो। हामी पनि अन्तरिक्षमा छौँ, पृथ्वी अन्तरिक्षमा दौडिराखेको त्यस कारणले। अनि यूहन्ना 1:9
यहाँ मैले हजुरलाई अलिकति रोक्न चाहेँ दाजु।
हजुर
जस्तै यहाँ 14मा अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनले ज्योतिहरू होऊन् भन्नुभयो नि, त्यो ज्योतिहरू भनेको के?
आउनु
सूर्य, चन्द्रमा हो कि के हो?
ताराहरू सबै
ताराहरू हो होइन? अब यो चाहिँ पछि बनाउनु भयो, तर यहाँ 13मा त 14मा चाहिँ अन्तरिक्षमा बनायो भन्नुभयो, तर 13मा त साँझ पर्यो र बिहान भयो भनेछ। भनेपछि पहिलेदेखि दिन र रात त भइराखेको रहेछ कि कसो?
होइन, उहाँले बनाउनु भयो। त्यो उज्यालो भइजा भन्दाखेरि उज्यालो भयो, दिन रात त्यहाँबाट छुट्टियो
ए, त्यो चाहिँ सूर्यको उज्यालो र अन्धकार चाहिँ होइन, उहाँको त्यो अँध्यारो र उज्यालो चाहिँ छुट्टै हो।
होइन। वचन के छ भने वचन नै ज्योति होइन, येशू ख्रीष्ट आफै ज्योति हुनुहुन्छ, त्यहाँ प्रकट हुनुभयो। उहाँ प्रकट हुँदा बित्तिकै त उहाँ चाहिँ नि अब त्यो अन्धकार सबै हट्यो। जसरी मत्ती रचित सुसमाचार 4:16 हेर्नुहोस् त,
मत्ती 4:16।
4:16, मत्ती 4:16 स्पष्ट लेखेको छ,
अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ।
एउटा ज्योति उदाएको छ।
मृत्युको छायामा, मृत्यु रात्रिले के गर्छ, डर भय ल्याउँछ। घाम के अरे सूर्यको उदय हुँदा बित्तिकै त्यो रात्रिको अन्धकारदेखि मानिसलाई स्वतन्त्र बनाउँछ। चराचुरुङ्गी पनि आफ्नो काम गर्न लाग्छन् रात्रि उनीहरू विषयमा। त्यस कारणले त्यहाँ हेरौँ त अब यूहन्ना चाहिँ सुसमाचार 1:4 पद, त्यो ज्योति के थियो त्यो हेर्नु पऱ्यो। मानिसको जीवन थियो त्यसमा, येशू ख्रीष्टमा मानिसको जीवन थियो। त्यो ज्योति प्रकट हुनुभयो, उहाँको त्यो अन्धकार टिक्न सकेन मानिस।
यूहन्ना 1:4।
1:4
उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
उहाँमा जीवन थियो, त्यो जीवनमा मानिसको ज्योति थियो। हामीले त्यो ज्योतिर्मय जीवन पायौँ उहाँलाई। त्यो संसार कसैले पनि एउटा ज्योतिर्मय जीवन हामीले पायौँ, अनन्त ज्योति हामीले पायौँ। के उहाँले भन्नुभएको छ यूहन्ना चाहिँ 8:12 म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने जीवनको ज्योति पाउँछ। हाम्रो आत्माको ज्योति पायौँ। हाम्रो आत्मा अन्धकारमा थियो, हामीलाई त्यो ज्ञान प्राप्त भयो र हामीले आत्माको ज्योति पायौँ।
हजुरले त्यो पुस्तकहरू पढ्नुभयो नि, अनि त्यसपछि पढ्ने बित्तिकै हजुरलाई सबै पुस्तकहरू पढ्दै पढ्दै प्रभावित हुनुभयो?
पुस्तक पढ्यौँ। होइन, त्यो नयाँ नियम अब अरू शास्त्र पनि त थिए मेरा, अरू लगभग पुरोहित लगभग धार्मिक किताब 5000 भन्दा धेरै पढेको छु मैले, 5000 किताबभन्दा।
ए, घरमा अरू शास्त्र पनि पढ्नु भएको थियो, पुरोहित होइन? ए।
तर पनि बाइबल एउटा यस्तो किताब पाएँ मैले, येशूको जीवन। येशूको जीवनसित कसैको तुलना गर्न सकिनँ। यदि पवित्र व्यक्ति खोज्ने भने उहाँ नै हुनुहुन्छ, सज्जन व्यक्ति उहाँ नै हुनुहुन्छ, तपस्वी खोज्नु भने उहाँ नै हुनुहुन्छ, भक्ति खोज्ने उहाँ नै हुनुहुन्छ, इमान्दार खोज्ने उहाँ नै हुनुहुन्छ, सर्वे सदा सदा सर्वदाको परम धन्य सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, परमपिता परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यस कारण मैले अब के छ भने संसारकै ज्योति पाएँ भनेदेखि त अब किन अर्को ज्योतिको खाँचो पऱ्यो। त्यस कारणले त्यो ज्ञानमा उहाँको वचनले मलाई त्यो ज्ञानमा पुर्याइदिनु भयो। मैले त्यो ज्ञान मानिसको ज्योति अन्तर, मानिसको त्यो ज्योति थियो, जीवन त्यो ज्योति थियो, त्यो ज्योति मानिसको जीवन थियो। त्यस कारण हामीले त्यो हेऱ्यौँ। त्यसपछि 9 पदमा, त्यो अर्कोमा 9 पदमा के भनिएको छ भनेदेखि अचम्मको कुरो त 9 पदमा पाउँछौँ।
प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो।
प्रत्येक मानिसलाई प्रकाश दिने संसारमा आउनुहुने सत्य ज्योति। त्यसको अर्थ प्रत्येक मानिस उहाँ बिना अन्धकारमा रहेछ। किनकि त्यो ज्योति नपाउँदा सदा अन्धकारमा रहने भयो नि त। यहाँ धर्मको कुरा भएको छैन, यहाँ त परमेश्वर जो ज्योति हुनुहुन्छ, ज्योतिर्मय हुनुहुन्छ, प्रत्येक मानिस उहाँलाई प्राप्त गर्नलाई साँचो ज्योति प्राप्त गर्छ। सत्य ज्योति मैले प्राप्त गरेँ येशू ख्रीष्टमा, त्यो पाएँ मैले, येशू ख्रीष्टको जीवनमा त्यो पाएँ।
यो त भयो परमेश्वरको वचनको कुरा भयो होइन? म अलिकति हजुरको व्यक्तिगत जीवनतर्फ इङ्गित गर्न चाहेँ।
त्यसैमा आउँछ, आउँदै जान्छ।
अनि के सोध्न चाहेँ भने हजुरले त्यो बाइबल पढेपछि मण्डली चाहिँ कुन जान थाल्नुभयो, कहाँको मण्डली, कुन चर्चमा जानु?
म क्रिस्चियन भयो भने थाहै थिएन, बाहिर थाहा भएन यो सबै हो।
ए त्यो थाहा नभइकनै हजुरले पढ्न थाल्नुभयो। ए
त्यसपछि गएर 10मा के भनेको छ, त्यो यूहन्नाको 10मा,
औ संसार उहाँबाटै हुन आयो, तर संसारले उहाँलाई चिनेन।
संसारलाई स्वर्ग र पृथ्वी आकाश सबै जुन तारा घाम सबै बनाउने परमेश्वरलाई संसार उहाँबाटै हुन आयो। संसार उहाँले बनायो, तर संसारले उहाँलाई चिनेन, आज पनि चिनेको छैन। आफ्नै सृष्टिकर्ता, मानिसको सबभन्दा ठुलो विडम्बना आफ्नै सृष्टिकर्ता परमेश्वरलाई नचिन्नु हो। सबभन्दा ठुलो प्राप्ति के? मैले संसारका सृष्टिकर्ता सारा स्वर्ग र पृथ्वीका सृष्टिकर्तालाई मैले पिताको रूपमा पाएको छु। त्योभन्दा ठुलो प्राप्ति मलाई चाहिएको छैन। अन्त मैले पाउन नपर्ने प्राप्ति गरेको छु। आज के गर्छु अनि 11 पदमा जतिले के छ भने आउनुभयो, तर आफ्नैले गरेर मानिसलाई आफ्नै स्वरूपमा बनाउनु हो, मानिसकै स्वरूप लिएर मानिसको बिचमा फेरि मानिसले ग्रहण गरेन, आफ्नै सृष्टिकर्तालाई लत्यायो उसले। तर 12 पदमा
जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो।
हक भन्छ, अब माल अदालतमा के छ भने उत्तराधिकारी भन्दैन, हकवाला हुन्छ।
हकवाला भन्छ।
हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सन्तानबाट हक पनि प्राप्त गरेका व्यक्ति।
त्योभन्दा ठुलो कुरा मलाई किन चाहियो? त्यस कारण मैले येशूको जीवन त्यो देखेँ, उहाँ संसारका ज्योति हुनुहुन्छ, संसार उहाँबाट बनियो, संसारले त मैले त चिनेँ नि त। त्यसपछि 12 पदमा जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान अधिकार दिनुभयो, हक दिनुभयो। हामी त यस धरतीमा परमेश्वरको सन्तान हुने अधिकार पाएर, हक पाएर बसेका छौँ। आउँदा बित्तिकै बादलमा उहाँसित जान्छौँ, लिन आउनुहुन्छ फेरि, त्यत्तिकै त छोड्नुहुन्न। कारण त्यो परमेश्वरलाई पाइसकेपछि त्योभन्दा ठुलो आनन्द मलाई केही पनि भएन।
त्योभन्दा अगाडि पनि हजुरले जुन 5000 पुस्तकहरू पढे भन्नुभयो नि, ती पढ्दाखेरि पनि त मुक्ति पाउने कुराहरू, चार धाम वैकुण्ठहरू पाउने कुराहरू थिए, त्यसले हजुरलाई केही प्रभाव परेन? त्यो आनन्द, त्यो शान्ति महसुस भएन?
होइन, त्यो भनिएको छ बनाउने होला को एक मात्र दुईटा बनाउने, एउटा त दुईटा त हुँदैन, चारवटा त हुँदैन, एउटा परमेश्वरको हो त। यहाँ चाहिँ त्यो पाएँ, सर्वे सर्व, सर्वशक्तिमान, सर्वसम्पन्न, महिमाले पूर्ण, ज्ञान र बुद्धिले पूर्ण। उहाँको ज्ञान र बुद्धि कस्तो सिस्टम राखिदिनु भयो हेर्नुहोस् त। त्यो जुन तारा आकाशमा आफ्नै प्रकारले चलिराखेका छन्, सिस्टम भएर के छ, दिन तिथि मिति सबै समय परिस्थिति सबै घुमिराखेको छ, पृथ्वी घुमिरहेको छ, सूर्यको वरिपरि घुम्छ, फेरि एकपालि एक फन्को 24 घन्टामा, त्यसरी सबै ग्रह उपग्रहहरू आफ्नो काम गरे सिस्टम गरेर राखिदिनु भयो। त्यो सिस्टमले गरी काम गरिराखेको छ। अलिकति तलमाथि हुँदा त गयो नि त। त्यस कारण त्यस्तो सिस्टम राख्ने परमेश्वर, त्यो निर्बुद्धि के छ, पृथ्वी सूर्यको टुक्रा, यस्तो सिस्टमसित हुन्छ टुक्रे दुर्घटनाले। हेर न मलाई सिकाएको के छ भने अचम्मको कुरा गर्छन्। परमेश्वर मैले अनुभव पनि गरेको छैन, देखाएको छैन कसरी परमेश्वर छन्। आमा गर्भमा बसेको हामीलाई थाहा छ, हामीलाई अनुभव छ छैन। 9 वर्ष 9 महिना बस्यौँ तर अनुभव छैन। त्यसपछि फेरि जन्मदाको अनुभव त छैन, तर उन त आमा हुने। हामीले अनुभव गरौँ नगरौँ, हामीले देखौँ नदेखौँ, उन त आमा हुने। हामीलाई परमेश्वर येशू ख्रीष्टको अनुभव गरौँ नगरौँ, देखौँ नदेखौँ, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ।
कतिले यो पनि प्रश्न गर्छन् कि स्वर्ग को गएर आएको छ र तपाईँ स्वर्गमा विश्वास गर्नुहुन्छ भने?
स्वर्गमा के छ भने फिल्मको हलमा गएर हेरेर तमासा हेरेर आए जस्तो, त्यहाँ गएपछि किन फर्कने होइन? कतिले परमेश्वर छैन भन्छन्, छैन भने विरोध किन गरे? नभएको वस्तुको विरोध कसले गर्छ? कसैले गर्छ? यहाँ छ र पो विरोध हुन्छ, सत्ताको विरोध हुन्छ नि, सत्ता छ र पो विरोध हुन्छ।
त्यो त मान्छेको विरोध गरे।
सत्तामा छँदा सब सत्ता गइसकेपछि जुत्ता माला लगाइदिन्छ। त्यस कारण उहाँको सत्ता छ, त्यस कारण विरोध हुन्छ। छैन भन्नु नै छ भनेर प्रमाणित गर्ने, नभए विरोध किन गरे? किन विरोधमा उभिएको? उहाँ हुनुहुन्छ भने विरोधमा उभिएको। धन्यवाद, तपाईँले यस विरोधले छ भन्ने प्रमाणित गरिदिनु भयो, प्रमाण भयो नि हामीलाई त।
भयो।
त्यस कारणले बडा गजब छ। त्यसपछि 1:10 उहाँले सबै कुरो बनाउने, 1:12 हामीले जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब हामीले उत्पत्ति 1:26-27 हेरौँ त। बाफरे,
26 फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो
भनेपछि परमेश्वर हेर्दाखेरि हामी जस्तै हुनुहुन्छ,
होइन, आत्मिक रूपले उहाँ के अरे सङ्गति चाहिने हुन्छ, उहाँ बुद्धिमान हुनुहुन्छ, उहाँ ज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ।
अदृश्य हुनुहुन्छ।
त्यस प्रकारले मानिस पनि अब अरू जनावरले के अरे रकेट बनाएर चन्द्रमा गएको छैन नि, मानिसले बुद्धिको विकास गरेर कहाँ कहाँ पुगिराखेको छ। त्यस कारण आफ्नै स्वरूपमा बनाउनु भयो, सिर्जनशील बनाउनु भयो। आफू सृष्टिकर्ताले मानिसलाई पनि सृजनशील बनाउनु भयो। मानिसले पनि आविष्कार गर्छ, तर कुनै पनि वैज्ञानिकले तितेपातीलाई हत्केलामा मिचेर गुलियो दुध बनाउन सक्दैन। तर एउटा काली बाख्रीलाई तितेपाती दिनुहोस्, त्यो काली बाख्रीले तितेपाती खाएर गुलियो सेतो दुध बनाइदिन्छ। यता बाख्रीले जति पनि गर्न सकेका छैन नि वैज्ञानिकले। अब वैज्ञानिक भन्छन्, विशेषज्ञ भन्छन्, 5 मिनटपछि आफ्नै जीवनमा के घटना घट्छ थाहा छैन। यो बाख्री कसरी विशेषज्ञ हो त नि, 5 मिनटपछि आफ्नै जीवनमा घटना के घट्छ थाहा छैन।
भुइँचालो के छ भने भूगर्भविद भन्छन्, भुइँचालोहरू आफै किचिएर मर्छन्। भोलिको तर उहाँ हिजो हुनुहुन्थ्यो, आज भोलिको कुरा पनि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, सदाकाल उहाँ उपस्थित हुनुहुन्छ। भोलि मेरो जीवनमा के घटना घट्छ उहाँलाई थाहा छ। त्यस कारण त्यो परमेश्वरलाई मैले प्राप्त गरेको, त्यो परमेश्वरलाई मैले चिनेको, त्यो परमेश्वरलाई। अनि यूहन्ना 1:10 उहाँले संसारले उहाँलाई चिने, उत्पत्ति आफ्नै स्वरूपमा उहाँले बनाउनु। अब हामीले मानिसलाई यो त शैतान रहेछ भन्छौँ नि, एउटा मानिसलाई त्यसो भन्न पाउने कि नपाउने? बाइबलले शैतान भन्न दिँदैन, बाइबलले कसैलाई अपमान गर्न दिँदैन। सानो बालक छ, म एउटै प्रकारले आमा गर्भबाट जन्मेको हुँ। हामी संसारमा आउँदाखेरि कुन घरमा बसेका थियौँ? पाठे घरमा बसेका थियौँ। सबै पाठे घरमा बसेर आएको, कोही पनि यहाँ फरक छैन। जन्म जाते शुद्ध। जन्मदाखेरि म एउटा मानव भएर जन्मेको थिएँ। पछि रेशमराज पौडेल राखिदिएर पो बिगाऱ्यो त, जात राखिदियो नि त्यहाँ त। त्यस कारण 11 दिनको दिन फेरि मलाई थाहा थिएन। त्यस कारण उहाँ म एउटा सिद्ध मानव बन्न पुगेँ। मैले अचम्म छ, उहाँले आफ्नै स्वरूपमा बनाएको, आफ्नै मलाई यति आफ्नै स्वरूपमा बनाएको। आदम र हवाले पाप गरेपछि त्यत्तिकै नाङ्गो निकाल्नु भएन, उहाँले छाराको वस्त्र लगाइदिएर सम्मानपूर्वक त्यहाँबाट अलग गरिदिनु भयो। त्यस कारण एउटा मानवलाई उहाँले कदर गर्न जान्नुहुन्छ। अब याकुब 3 अध्यायको 6 देखि 10 पढ्नु त।
जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियाँ हो, जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ औ नरकको आगोमा जलेर रहन्छ। किनभने हरेक किसिमका जन्तु र पंक्षीहरू, घस्रने जन्तुहरू र समुद्रका जीवजन्तुहरू मानिस जातिबाट नै तह लगाइएको छ र तह पनि लगाइन्छ, तर जिब्रोलाई भने कुनै मानिसले पनि तह लाउन सक्दैन। यो भयङ्कर विषले भरिएको चञ्चल बदमास हो। यसबाट हामीले प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैबाट हामी परमेश्वरको सकलमा बनेका मानिसहरूलाई सराप्त पनि छौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। हे मेरा भाइ हो, यस्तो कुरा हुन नपाओस्।
लस अब 1:26 पढ्नुहोस् अब त्यहाँ, याकुब 1:26। यदि कुनै क्रिस्चियनले यो बुझेन भनेदेखि गल्ती हुन्छ।
याकुब 1:26 यदि कोही मानिसले आफूलाई भक्त सम्झेर आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थको हो।
आफैलाई धोका दियो त्यसले। यदि आफ्नो जिब्रो सम्हाल्दैन भने आफैले आफूलाई धोका दिने, आफैले आफूलाई धोका दिनेलाई अरू बाँकी राख्छन्, आफैले आफूलाई त धोका दियो। त्यस कारण हाम्रा ख्रिस्ट येशूमा विश्वास गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरू जिब्रोलाई सम्हाल्नु भने आफैले आफूलाई धोका दिनुहुन्छ। कुनै पनि मानिसलाई, चाहे त्यो कुनै जातको, कुनै धर्म, कुनै भाषाको होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे जोसुकै होस्, उनीहरू सबै परमेश्वरका स्वरूप हुन्। मैले आदर, इज्जत, सम्मान गर्नुपर्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, म घृणा गर्ने को हो? उहाँले त प्रेम गर्नुभयो, आफै परमेश्वर रूपमा मानिस बनेर आएर मानिस जातिको पापको लागि बलिदान, प्रायश्चित हुनुभयो, बलिदान हुनुभयो। म दोष क्या उहाँलाई, मानिसलाई दोष्याउने को हो? उहाँले प्रेम गर्ने, मैले घृणा गर्न मिल्छ र मिल्दैन? नमिल्ने कुरा गर्नुहुन्छ भने पश्चाताप गर्नुहोस्। आजको यो सुनेपछि त तुरुन्तै आजभन्दा पहिला जे भयो भयो परमेश्वरसित माफ माग्नुहोस्, क्षमा माग्नुहोस्। आफैले आफूलाई धोका, यदि जिब्रो सम्हाल्दैन भने आफैले आफूलाई धोका दिन्छु। कसैले यस्तो गर्नुभएको छ भने आज अहिले यहाँ मानिलिनुहोस्। त्यस कारणले हामीले हेऱ्यौँ। अनि याकुबमा पनि त्यो जिब्रो सम्हाल के छ, यसमा नरकको आगो जलेर रहेको छ, अधर्मको दुनियाँ छ। आज ईश्वरको राज्य र धार्मिकता हाम्रो जिब्रोमा आएको छैन भने कहाँ ल्याउने? ईश्वरको राज्य र धार्मिकता हाम्रो आँखामा आएको छैन, हाम्रो बोली व्यवहार कहाँ ल्याउने? त्यस कारणले हामीले उहाँको ईश्वरको राज्य हाम्रो जीवनमा, हाम्रो जिब्रोमा र नरकको आगोमा अधर्मको दुनियाँ भनेको छ बाबा। ईश्वरको राज्य र धार्मिकता खोज्ने हो, तर अधर्मको दुनियाँ बनाएर राख्ने। आज हामीले के भन्छौँ भनेदेखि हामी नाना प्रकारका कुरा गर्छौँ। मत्ती रचित सुसमाचार 5:22 हेरौँ, मत्ती 5:22
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्ना भाइसित रिसाउला त्यो इन्साफको योग्य हुनेछ, र जसले आफ्नो भाइलाई ए बेवकुफ भन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले त मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
पढ्दै जानुहोस्। अरे
23मा पनि, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही छ भनी तिमीलाई याद भयो भने त्यही वेदीको सामु तिम्रो भेटी छोड र बाटो लाग। पहिले आफ्नो भाइसित मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
आफ्नो भाइलाई मूर्ख भन्नुभएको छ भनेदेखि कुनै पनि मानवलाई, कुनै पनि विश्वासीलाई मूर्ख भन्न पाइँदैन। ऊ त परमेश्वरले आफ्नै स्वरूपमा बनाएको व्यक्ति हो नि त, चाहे त्यो बालक होस् चाहे कतिपयले छोराछोरीले गाली गर्दाखेरि त गधा होस्, त सुँगुर केही जान्दैनस् भन्छन्। यदि तपाईँको छोराछोरी सुँगुर गधा हो भने तपाईँ के नि? सुँगुर र सुँगुर नि भएन। आफैलाई आफैले कुन तहमा पुर्याएको छौँ। त्यस कारण छाडा मुखले मन परी भन्ने, प्रार्थनामा पनि छाडा मुखले मन परी गर्ने, त्यो गर्न पाइँदैन। हरेक मानिस चाहे जुनै धर्म जुनै, मेरो दृष्टिमा ऊ परमेश्वरको स्वरूप हो। उहाँलाई म आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारण आज यो सिकौँ, आफ्नो भाइलाई मूर्ख भन्ने नरकको आगोको योग्य हुनेछ। यदि यसो भने भेटी नचढाऊ, मेरो वेदीमा त्यो घिनलाग्दो कुरा नचढाऊ। हामी भन्छौँ परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। फेरि त्यो चर्चमा भित्र भन्छौँ, मन्दिरभित्र भन्छौँ, मण्डलीभित्र भन्छौँ, बाहिर गएपछि के गर्छौँ? त्यस कारण हामीले आफैले आफैलाई धोका नदिउँ, परमेश्वरको स्वरूपलाई त्यसो नबनाऊ। अब मैले त अरूले के छ भने यसो गर यसो गर मोक्ष पाइन्छ, यसोले के भने बाटो म हुँ, यो गर त्यो गर भनेर भन्यो भने बाटो म हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। बा म आफै तिम्रो बाटो बनेर आएँ, म बचाउन आएँ। त्यसपछि अब म सत्य हुँ, मैले सत्य नै पाएँ भने अरू के त, म जीवन हुँ। त्यसको अर्थ उहाँ बिना जीवन रहन्छ, त्यो मैले पाएँ भने त्यो पढ्दाखेरि अचम्म अचम्मका शब्द के अरे कुराहरू नयाँ तपाईँले गहिराइसित पढ्नुभयो भनेदेखि कतिले हामीलाई दोष लगाउँछन्, हाम्रा ख्रिस्टमा विश्वास नगरेका हाम्रा हिन्दू मित्रहरूले, दाजुभाइ दिदीबहिनीले हामीलाई शैतान भन्छ। कि मान्छे शैतान हो? ल के छ भने हामीले अब कतिपयले के भन्छौँ भने मूर्ति पूजा के हो? मूर्ति पूजा हेर्नु कलसी 3 अध्यायको 5-6 तिर हेरौँ त, के रहेछ मूर्ति पूजा? त्यत्तिकै हामीले भन्न भएन नि, यस्ता यस्ता मूर्ति आफैले पूजा आउन सक्छ। त्यो बाइबल नपढिकन अधुरो ज्ञानले नभन्नु होला कसैले पनि।
कलस्सी
3 अध्यायको 5-6 तिर हेर्नुहोस्,
5 र 6। यसकारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मसंयमद्वारा वशमा पार, व्यभिचार, अशुद्धपना, उद्वेग, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो।
वचन पार। ल, व्यभिचार, खराब इच्छा, यी सबै लोभ सबै के हुन्? मूर्ति पूजा हुन्।
मूर्तिपूजा हो।
अब भयानक यो कुन मूर्तिले? बाहिरको मूर्तिले बिगारेको मान्छेलाई, भित्रको मूर्तिले? 33 कोटी देउता आफ्नो हृदयमा राख्ने, चोरी, हत्या, बदमासी। लोभले के गर्छ? डकैती गर्छ, चोरी गर्छ, झुट बोल्छ, असत्य गर्छ, छल गर्छ, अपहरण गर्छ, नाना प्रकारको कुरा गर्छ। झुट के अरे लोभ हाम्रो भित्र पस्दा बित्तिकै त्यहाँ भएको इमान्दारितालाई हत्या गर्छ। परमेश्वरको मन्दिर हाम्रो हृदयमा, त्यही मन्दिरमा तपाईँले पहिला इमान्दारितालाई हत्या गर्नुभयो। आफूले नाना प्रकारको लोभ गर्ने, प्रार्थना पनि लोभी प्रार्थना, हे प्रभु म के गरौँ होइन। एउटा दिदी आजभन्दा 55 वर्ष कि त्यस्तै 54 वर्ष पहिला भेटेँ होला, रेशम भाइ, धेरै पछि रेशम भाइ आज चर्च जान पर्छ, आउनुहोस् प्रार्थना गरौँ भन्नुभयो। म पनि भर्खरको घुँडा टेकेर जुम्ला हात गरेँ, बिन्ती गरेँ। उहाँले के भन्नुहुन्छ? हे परमेश्वर प्रभु, मेरो घरमा दुईवटा बङ्गुर छन्, त्यो पनि देखभाल गरिदिनु होला, कुखुरा बाख्रा देखो, म चर्चमा जान्छु। यदि प्रभु तिम्रो बङ्गुर हेरेर बस्ने, तिमी चर्चमा किन जाने?
हे प्रभु आज म के गरौँ भने किन नसोध्ने? यो देऊ त त्यो त खालि देऊ, के फरक भयो त? म के गर्न सक्छु प्रभु, मलाई लिएर प्रयोग गर्नुहोस् नभन्ने, मलाई दिनुहोस् नै भन्ने लोभी प्रार्थना। के को सुनाइ गर्ने? कहिले सुन्नुहुन्छ भनेदेखि परमेश्वर इच्छाअनुसार, परमेश्वरको इच्छाअनुसारको प्रार्थना उहाँले सुन्नुहुन्छ। कहिले हुन्न लेखेको छ। त्यस कारणले के रहेछ यो लोभ चाहिने? लोभ सबै के रहेछ?
मूर्ति पूजा रहेछ,
मूर्ति पूजा। मेरा दाजुभाइ दिदीबहिनी, आज अभिलाषा छन् के छन्, अभिलाषा जवानीको अभिलाषा, जसुकै लोभ होस्, जसुकै ईर्ष्या होस्, क्रोध होस्, यी सबै मूर्ति पूजा हुन्। यही मूर्तिले संसारलाई बिगारेको छ, राष्ट्रलाई बिगारेको छ। तर बाहिर बसेको मूर्तिले के गरेको छ? हामीलाई टोक्न आउँदैन, बोल्न आउँदैन।
केही गर्दैन।
ए मूर्ति तँलाई म किन पूजा गरौँ? सुन्दर आँखा त छन् मेरी आमाको भन्दा सुन्दर, म रुन्छु कराउँछु एक थोपा आँसु चल्दैन। मलाई छोरो भनेर कहिले पनि भेट्न आउँदैन। अनि म के छ, मुख त मेरो आमाको भन्दा सुन्दर, एक शब्द मसित बोले, एक सुन्दर छ मेरी आमा, एक शब्द मसित बोलिदिँदैन, कान छ सुनिदिँदैन, हात छ मेरो त केही गरिदिँदैन, हृदय त छँदै छैन के सोचिदेला, लड्यो भने आफै उठ्न नसक्नेले कसरी सहायता देला? लड्यो भने आफै उठ्नु पर्छ। के छ भने के मेरो आँखा बनाउनेले मलाई देख्नुहुन्न र कान बनाउनेले मेरो पुकार सुन्नुहुन्न, त्यही परमेश्वरलाई म विश्वास गर्छु। मूर्ति पूजा यो व्याभिचार के हो त फेरि? यो त मूर्ति पूजा भयो। यस्तो गर्न, लोभ गर्न, लालच गर्न, यो सबै मूर्ति पूजा। त्यसो व्याभिचार के त? व्याभिचार नै मूर्ति पूजा भने त्यसो व्याभिचार के त?
त्यो पनि मूर्ति पूजा नै भनेको छ।
होइन भनेको छैन।
व्यभिचार, अशुद्धपना।
यहाँ व्याभिचार भनेको कस्तो? याकुब 4 अध्यायको 1 देखि हेर्नुहोस् त, त्यहाँ छ व्याभिचार। धुमधामसित व्याभिचारी छन् यिनीहरू। यो मूर्ति पूजा व्याभिचारले पनि मान्छे बिगार्ने, यसले पनि यो व्याभिचारले नै मान्छे बिगार्ने। ल हेर्नुहोस् 4:1-4।
याकुब, तिमीहरूमा लडाईँ कहाँबाट आउँछ
लडाइँ कहाँबाट आउँछ?
औ झगडा कहाँबाट आउँछ?
झगडा कसरी गर्छौ?
तिमीहरूको अङ्गमा सङ्ग्राम गर्ने तिमीहरूका सुख विलासबाटै होइन र?
सुख विलास, सुख विलास गरिरहेको छ त्यहाँ, त्यो फल्नु त्यो फल्नु दोस्याइराखेको छ आफ्नै सुख विलासले। अनि त्यो के हो?
तिमीहरू इच्छा गर्दछौ र तिमीहरूले पाउँदैनौ।
इच्छा गर्छौ पाउँदैनौ।
तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ र पाउन सक्दैनौ।
हजुर, पाउन सक्दैन।
तिमीहरू झगडा र लडाईँ गर्दछौ तर तिमीहरूलाई केही मिल्दैन, किनकि तिमीहरू माग्दैनौ।
त्यही भन्दा लोभ पढ्दै जानुहोस्।
तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँग माग्दछौ।
ल अनि त्यसपछि
हे व्यभिचारी हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरा
यो कससित मित्रता रहेछ?
संसारसँग
संसारसित। परमेश्वरका दुश्मन पो रहेछन् यिनीहरू त।
व्यभिचारीहरू।
आपसमा लडाइँ गर्ने, झगडा गर्ने, लेनदेन गर्ने, हुँदो नहुँदो पनि के छ यो झगडा गर्ने, यी सबै व्याभिचार। परमेश्वरको दृष्टिमा नाना प्रकार एउटा व्याभिचार दुईजना बिग्रन्छ, एउटा व्याभिचारलाई हजारौँलाई बिगार्ने हो। लडाइँ गर्छ, झगडा गर्छ, बन्दुक उठाउँछ हो।
यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ।
ल ए व्याभिचारी, तिमी परमेश्वरका शत्रु हो। उहाँका जनसित शत्रुता लडाइँ गर्छ भने तिमी परमेश्वरको नै शत्रु भयो नि त। एउटाको जिब्रोले कतिलाई मार्छ? राष्ट्रपति बुसले इराकमा युद्ध घोषणा गरिदिए, कतिजना मरे? 1.5 लाख मारिदियो एउटा जिब्रोले, 1.5 लाख। आज तपाईँको जिब्रोले कतिलाई चोट पुर्याएको छ, कतिलाई घात गरेको छ। होसियार, हे व्याभिचारी हो, तपाईँले असल विचार गरेको भए त्यस्तो शब्द किन चलाएको? कुविचार गर्नुभयो त्यस्तो शब्द चलाउनु भयो झगडा। त्यस कारणले पश्चाताप गर्नुहोस्, स्वर्गको रात नजिक छ। पश्चाताप गर्नुहुन्न भने स्वर्गको रातदेखि तपाईँ टाढा हुनुहुन्छ। मैले आफ्नै तर्फबाट नै परमेश्वरको वचनबाट भनेको छु। अब हामी मानिसको परमेश्वरको स्वरूप बनेर अध्ययन गर्दैथ्यौँ। अब हेर्नुहोस्, मूर्ति पूजा हेऱ्यौँ, व्यभिचार पनि हेऱ्यौँ, अनि हामीले पहिला तिमोथी पनि हेऱ्यौँ। त्यसपछि अब हेर्नुहोस् त मलाकी 2 अध्यायको 10। पाइँदैन त्यसो गर्न, हुँदैन त्यसो गर्न।
के हामी सबैका एउटै पिता छैनन् र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हाम्रा पिता पुर्खाको कसरलाई भ्रष्ट गर्दै हामी प्रत्येकले आफ्नै भाइको विरुद्धमा धोका दिँदछौँ।
कि एउटै परमेश्वरले हामीलाई बनाए आफ्ना तिनका विरोध गर्छ, अब धोका दिन्छ। परमेश्वरकै स्वरूपलाई निन्दा गरेर उहाँ कसरी जाने? देखेको आफ्नै भाइलाई प्रेम गर्न नसक्ने, नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्ने? पहिले हुन्न 4 को विषय हेर्नुहोस् त।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन।
ल, आफ्नो देखेको भाइलाई प्रेम गर्न नसक्ने, नदेखेको परमेश्वर कसरी प्रेम? प्रत्यक्ष देखेको परमेश्वरको स्वरूपलाई प्रेम नगरी नदेखेको परमेश्वरको पूजा गर्छु, आराधना गर्छु, भेटी चढाउँछु भनेको छ। त्यो चाहिँ नि अब नल्याउ त्यस्तो भेटी, मलाई चाहिएको छैन। के छ भने ए भाइ हो परमेश्वरको, पावलले पनि ए भाइ हो परमेश्वरको कृपाद्वारा म तिमीलाई निवेदन गर्छु, तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई, अरू होइन है, शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल। के जिउँदो बलिदान भने के? अबदेखि उसो म परमेश्वरको निमित्त जिउँछु भनेर, अबदेखि उसो म आफ्नै निमित्त उहाँको निमित्त जिउनेछु, उहाँको निमित्त जीवन बिताउनेछु, उहाँको आज्ञा अनुसारको जीवन बिताउँछु भनेर समर्पण गरेको दिनलाई जिउँदो बलिदान भन्छ। कि हामी त्यस्तो समर्पण गरेका छौँ? बप्तिस्मा त बोल्यौँ, समर्पण गऱ्यौँ, त्यसपछि लागू गरेनौँ। पानीमा डुबेर मात्रै हुन्छ। त्यसो भए त भैँसी पानीमा डुब्छ, गाई डुब्दैन। माछाहरू पनि स्वर्ग जानु पर्ने नि। जट्टा पाले जट्टा फाले नङ्गा फिरा जैसा भैँसा, तन पर राख लगा के मन तो जैसा का तैसा, फिर भी साधु कहता पैसा पैसा। आज सफलताको सुसमाचार त्यो चाहिँ बेकार। स्वर्गीय राज्य देखाऊ, ईश्वरको राज्य र धार्मिकता खोजी गरेर सबै कुरा दिन्छु। परमेश्वरको राज्य पो खोजी गर्नु भनेको छ। पहिला आफ्नो परमेश्वरको राज्य आफ्नो जीवनमा आफ्नो परिवारमा ल्याएर स्वर्गमा जस्तै आफ्नो इच्छा उहाँको इच्छा पुरा गरेपछि बल्ल आफ्नो आवश्यकता माग्न पाइन्छ। पहिले आफ्नो आवश्यकता मान्छ, त्यो त ख्यालै छैन। त्यसपछि प्रभुको प्रार्थना नभई नहुनु पर्ने के छ भन्दै जानुहोस्। स्वर्ग तपाईँको राज स्वर्गमा यस पृथ्वीमा, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। त्यसपछि आज दिनभरिको भोजन हामीलाई दिनुहोस्। यो मत्ती रचित सुसमाचार 6:14-15 के भनेको छ? के भन्नुभयो येशू ख्रीष्टले?
मत्ती 6:14 र 15।
त्यत्तिकै प्रभुको प्रार्थना गर्यो, 13 पदसँग 14 र 15 पढ्दैन म।
किनकि तिमीहरूले मानिसहरूका कसुर क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका कसुर क्षमा गरेनौ भने त तिमीहरूका पिताले तिमीहरूका कसुर क्षमा गर्नुहुने छैन।
यदि क्षमा गरेर क्षमा मागेर जान्छ भने तिम्रो सुन्छु न त सुन्दिनँ, तिम्रो भेटी नल्याऊ, तिम्रो प्रार्थना यहाँ घिनलाग्दो काम नगर, म सुन्ने छैन। पति पत्नीको सम्बन्ध कस्तो छ आज? घरमा झगडा गर्छ, चर्चमा आएर प्रार्थना, हात उठाएर प्रार्थना गर्छ फेरि। त्यस कारण बाइबललाई हेरेर हामी विश्वासी हौँ, बाइबल हेरेर जिउनु पर्छ। त्यसपछि गएर मलाई के हेऱ्यौँ, एउटै परमेश्वरले हामीलाई बनाउनु भएको। यूहन्नामा के हेऱ्यौँ? पहिलो यूहन्नामा परमेश्वरको आफ्नो भाइलाई घृणा गर्नेले के गर्छ? आफ्नो भाइलाई प्रेम गर्न नसक्ने नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्छ, उसले कसरी भक्ति गर्छ? आफ्नै भाइ खुद परमेश्वरको स्वरूप त्यहाँ छ, उसलाई प्रेम गर्न नसक्ने हुँदैन हो। आज मण्डलीमा आफ्नै विश्वास गरेका दाजुभाइ तपाईँको मनमा तितो छ भने तपाईँलाई त्यो छुट छैन, तपाईँलाई छुट छैन। उसित डाहा छ, ईर्ष्या छ भने तपाईँ तुरुन्तै माफ माग्नुहोस् प्रभुको त्यो भाइसित। कसैलाई चित्त दुखाउनु भएको छ भने जानुहोस्, त्यहाँ माग्नुहोस्, त्यसपछि भेटी चढाउनुहोस्, न त त्यो अशुद्ध भेटी वेदीमा नल्याउनुहोस्। त्यसपछि अब गएर अब अचम्म अचम्म त भनिया छ, क्रोध गर पाप नगर भन्ने कसरी बुझेका छन् आज? इफिसियन्स क्रोध गर पाप नगर, के हो त्यो? पापको विरोधमा रिसाउन सक्छौ, आफै रिसाएर पाप गर्न सक्दैनौ। आफै रिसाएर तितोपन ईर्ष्या डाह लिन सक्दैनौ। पापको विरोधमा तिमी रिसाउन सक्छौ, पापलाई रोक्नलाई रिसाएर पाप गर्न पाइँदैन। अचम्मसित यो शिक्षा छ हामीलाई। त्यस कारणले अब हामीले के गरौँ त? मर्कुस रचित सुसमाचार 12:30-31 हेर्नुहोस् त।
औ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यीभन्दा ठुलो आज्ञा अरू केही छैन।
पहिला परमेश्वरलाई पुरा ज्ञान, पुरा शक्ति, पुरा समझ प्रेम गर्नु, आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु।
हो, यो जुन पहिलो वाक्य छ नि, परमेश्वरलाई सारा समझ सारा शक्तिले प्रेम गर भनेको, यसलाई अलिकति खुलाइदिनुहोस् न। किन भन्दाखेरि कतिले के भन्छन्, परमेश्वरलाई मात्रै प्रेम गरेर अब उहाँको मात्रै सेवा गर्ने भने हामीले जागिर कसरी खाने, काम कसरी गर्ने, परिवार कसरी पाल्ने, यस्ता कुराहरू पनि विश्वासीहरूको मनमा आउन सक्छ। के हो यो खास भनेको?
जहाँ हुनुहुन्छ त्यहाँ विश्वास गराउनुहोस्। तपाईँले जो नोकरी गर्नुहुन्छ भने एफिसी 6 अध्यायको 5 देखि हेर्नुहोस्, के अरे 5 देखि हेर्दा नै हुन्छ। 6 अध्यायको 5 देखि हेर्नुहोस् त,
एफिसी
6 अध्यायको 5 देखि।
6 अध्यायको एक कमारा हो, आफ्नो सच्चा हृदयले डर र कम्प साथ ख्रिस्टलाई जस्तै गरी शरीर अनुसारका तिम्रा मालिकहरूको आज्ञा पालन गर।
ए कर्मचारी हो, ख्रीष्टलाई जस्तै गरे।
आँखाको अगाडि मानिसहरूलाई खुसी पार्नेले झैँ मात्र होइन, तर ख्रिस्टको कमाराले झैँ हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर।
तिमी क्रिस्चियन हो भनेदेखि त्यहाँ पनि विश्वास तिमीले चाहे ज्यामी काम गर्नु, चाहे जेसो गर्नु, तन मन दिएर काम गर्नु पर्यो।
त्यही नै परमेश्वरलाई प्रेम गरेको।
त्यस्तो रुचाउनुहुन्छ परमेश्वरले ठगेको त चाहन, ठग क्रिस्चियन त चाहनुहुन्न नि त। कसैलाई धोका दिने चाहनु, आफ्नो छिमेकीलाई धोका दिने, काम गर्ने ठाउँ 5 बजेपछि त्यो सिमेन्ट घोलेको सिमेन्ट सबै मिसाएर खाल्टामा गाडेर हिँड्ने, त्यस्तो चाहनुहुन्छ। त्यहाँ पनि ज्योति बन्नु पऱ्यो क्या, असल काम गरेर, असल काम गरेर जित्न पऱ्यो। त्यहाँ हुँदो नहुँदो गर्ने, त्यहाँ कसरी गर्ने भन्दा घुस लिन भएन, त्यति मात्रै हो। पढ्दै जानु, अझै पढ्नुहोस्।
मानिसहरूका निम्ति होइन तर प्रभुका निम्ति जस्तै गरी सदिच्छाले सेवा गर्दै,
राम्रो इच्छा गरेर त्यहाँनिर
यो जानेर कि चाहे त्यो कमारा होस् चाहे त्यो फुक्का होस्, हरेकले जस्तो असल काम गर्दछ सोही त्यसले प्रभुबाट फेरि पाउनेछ।
चाहे फुका होस्, फेरि संसारको मालिकले नआउँदा उहाँले त्यसरी काम गर्ने परमेश्वरले दिनुहुन्छ कसै रूपले। तिमीले इमान्दार भएर काम गर। इमान्दारी मान्छेको सबैभन्दा सुन्दरता के हो? इमान्दारी हो। इमान्दारिता रूपले सुन्दर हुँदैन, इमान्दारिताले सुन्दर हुन्छ। त्यस कारणले तपाईँ इमान्दार बन्नुहोस्, जहाँ काम गर्दा पनि त्यसपछि तपाईँको बयान अरूले गर्छ। तपाईँले काम गर्दा मेरोमा आइदिनुहोस् भन्छन् उनीहरू। त्यसपछि कलसी 3 अध्यायको 22-23 तिर हेर्नुहोस्।
एक कमारा हो, आँखाका अगाडि मानिसहरूलाई खुसी तुल्याउने जस्तै गरी होइन, तर प्रभुको डर मानेर शुद्ध हृदयसाथ सबै कुरामा शरीर अनुसार तिमीहरूका मालिकहरूका आज्ञा पालन गर।
तिम्रो पालन पोषण, त्यो रोजीरोटी दिनलाई तिनको आज्ञा पालन गर।
जे जे तिमीहरू गर्दछौ मानिसलाई जस्तो होइन, तर प्रभुको निम्ति जस्तै गरी मन तनले गर।
ल जा, त्यसो भन्नेलाई त्यही देखाउनुपर्छ। अब त्यसमा पढ्नुहोस्, त्यो बाइबलमा म एउटा देखाउँछु। फेरि हामी सबै एकै त हो नि, भाइ भाइ क्रिस्चियनमा त के भेदभाव छ भन्छन्, फेरि बहाना गर्न आउँछ, पढ्नु।
दासत्वका जुवा मुनि हुने सबैले आआफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्।
आहा, तिमी जहाँ काम गर्छौ एकदम पुरै इमान्दार आदर गर, ताकि हाम्रो सुसमाचार, हाम्रो सुसमाचारलाई व्यर्थ नहोस्। अनि
विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्,
ल हामी एउटै त हो नि, के छैन भन्छ, अनादर गर्न पाइएन।
बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्।
ल जा, ल त्यति भएको। झन् विश्वासीको त बढी सेवा गर्नु पऱ्यो नि त, ठगेर हिँडिदिन्छन्, भनौँ भने घर गऱ्यो भने हप्का भन्छन्, पाइएन ठगेर हिँड्न। क्रिस्चियन पत्नीहरूलाई पतिव्रत हुनुपर्छ पर्दैन? पतिव्रत भन्छ नि हिन्दूमा, त्यो बाइबलमा चाहिँ छैन। तीतस 2:4 र 5 सही छैन हेर्नु त।
तिनीहरूले तरुनीहरूलाई आआफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने पतिव्रता रहेछ,
पतिव्रता छ नि त। अनि
दयालु, आआफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन्, ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्।
यस्तो छैन भने कसको निन्दा हुन्छ?
परमेश्वरको निन्दा हुन।
तिमीले विश्वासी भएर परमेश्वरको वचनको निन्दा गर्छौ, अरूलाई बाँकी राख्छौ त? परमेश्वरकै वचन, पतिको आज्ञा अरूको आज्ञा कसरी गर्ने? यसो भएन भने परमेश्वरको वचनको निन्दा हुन्छ। ल फेरि अब के छ भने यो लाउनु खानामा आजकल चलिरहेको छ बेसरी। पहिलो तिमोथी 2 अध्यायको 9 र 10 हेरौँ। त्यहाँ भरमार भन्न थियो, लामो हुन्छ र पो त, नत्र भन्ने थिएँ।
यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्,
यति मात्रै। सुहाउँदो, सरल तर भद्र, एकदम सुहाउँदो। त्यसपछि
केशको बढी सिँगार गरेर हो, सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन,
आहा होइन, मोती होइन, यो गर्न पाइँदैन। सुहाउँदो भद्र यो गर्न पाइँदैन। त्यसपछि
तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
असल कामले पो सुसज्जित हुन पर्यो। कहाँ त्यो सुन चाँदीले हिरा मोतीले हो र? त्यो गीत पनि लेखेको छ एउटा, दिदी बहिनी नलाउ गहना चोरको नासो, जीवधनको सर्वस्व, काँटी मारी किला गाडी घोचे बाह्र जस्तो, ऋण लाउने पासो थाप्ने के चाल हो यस्तो, दिदी बहिनी नलाउ गहना चोरको नासो, जीवधनको सर्वस्व। जब चोरको नासो बोकेर हिँडेको छ। यो नगर भन्दा भन्दा परमेश्वरको वचनको निन्दा भयो भएन गऱ्यो भनेदेखि हरेक मण्डलीमा भइरहेको छ।
भनेपछि कति पनि नलाउनु लाउनु भएन सुन चाँदीहरू
त्यस्तो लाउनु भएन। औँठी ठिकै छ, हिरा मोती सबै सिँगारिने बहुमूल्य वस्त्रले धुन्न
भने सुन्दरता देखाउनको निम्ति लाउनु चाहिँ भएन,
त्यो सुन्दरता देखाउन लागेको त। अनि चर्चमा आउँदाखेरि अब बाइबलको याद हुँदैन, प्रार्थना हुँदैन, अब कुन लाउने के गर्ने, लाली पाउडर के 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 लाएर सिँगारिएर आउँछ। त्यो परमेश्वरले देखाउनु, परमेश्वरले हेर्नु भनेर हो र
मान्छेलाई देखाउन।
मान्छेलाई देखाउनु। झन् पहिला पत्रुसमा भनेको छ, अब नलाउनु भन्यो होइन, लाएदेखि के त? यशैया 3 अध्यायको 16 पददेखि हेर्नुपर्छ।
16। परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहंकारी छन् र मुन्टो ठाडो गर्दै चञ्चले आँखा गर्दै,
लाएर तमासा।
मुन्टो ठाडो गर्दै चञ्चले आँखा गर्दै, कल्ली पहिरी छमछम गर्दै ससाना कदम चालेर हिँड्छन्।
आहा, छमक छमक फोटो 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 हिँड्छन्, ठुमुक ठुमुक हिँड्छन्। अनि
यसकारण परमप्रभुले सियोनका स्त्रीहरूका टाउकोमा घाउै घाउ भरिदिनुहुन्छ।
पढ्दै जानुहोस्।
परमप्रभुले तालु खुइले बनाइदिनुहुन्छ।
ल जाऊ न ब्युटी पार्लरमा, अनि
त्यस दिन परमप्रभुले तिनीहरूका सिंगारका गहनाहरू अर्थात् चुरा र शिरबन्दी, चन्द्राकार, कुण्डल, बाला, झुम्का, मुकुट घुम्टा, कल्ली, पटुका, अत्तरदानी र जन्तर, छाप, औँठी र नथ, सुन्दर पोसाक, अल्खा, कोट र थैली, हाते ऐना र मसिनो मलमल, मुकुट र दोसल्लाहरू हटाउनु हुनेछ।
पढ्दै जानुहोस्। चन्द्रहार चन्द्र ल जा, कति जम्मा गरेको नि कति याद गर्थ्यो, चर्च जानु भन्दा सबै झोलामा हालेर हिँड्ने भए। यसो हेर ऐना हेर्छन्, फेरि मुख सिँगार्न लाग्छन् ब्रसले। लाज छैन, शर्म छैन, डर पनि छैन, भर पनि छैन। हेर्नु त, लाज छैन, शर्म छैन, धर्म पनि छैन, डर पनि छैन, भर पनि छैन यिनीहरूको। सारा बजारले अब आफ्नो सुन्दरता महेन्द्र पुलतिर खोज्न जान्छ। प्रभुको चरणमा गएर सुन्दर बना, इमान्दार बना। त्यस कारणले हाम्रा दिदीबहिनीलाई आजको युगमा भन्न छ बाइबलबाट, यी सबै किन जम्मा गरेको भन्दा आफ्नै सिँगारको लागि, परमेश्वरको त यादै छैन। अब मानिस परमेश्वरको स्वरूप एउटै प्रकारले बनिएको छ भनेर भन्छ। अयुबले पनि त्यही भन्छ। एउटा धार्मिक मान्छे कसरी भयो भन्दाखेरि अयुब 31:13 हेर्नुहोस् त।
यदि मैले मेरो दास वा दासीलाई इन्साफ इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला?
गरेको
उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्भमा मलाई रच्नुहुनेले तिनीहरूलाई पनि रच्नुभएको होइन र?
के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र?
एउटै परमेश्वरले, चाहे गरिब होस् चाहे धनी, एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गरे। यस्ता धार्मिक व्यक्ति ती गरिब पढ्दै जानुहोस् त।
यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने अथवा विधवाको आँखा आँसुले धमिल्याइदिनु भएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बाबुले जस्तै पालन पोषण गरेँ र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यदि मैले कसैलाई लुगाफाटाको अभावले नष्ट भएको अथवा कुनै खराब मानिसलाई ओढ्ने नभएको देखेको छु भने र मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने मेरो पाता काँधबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्।
ल त्यति भए पुग्छ। अझै 31:1 पढ्नुहोस् त। यो कस्तो कस्तो धार्मिक व्यक्ति थियो, बाफ्रे बाप।
कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधेँ।
हरेक पुरुषले हरेक स्त्रीले आफ्नो आँखासित बाचा बाँध्नु पर्यो। कुनै पुरुषलाई कुदृष्टिले नहेर्ने र कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने भन्ने चर्चमा प्रार्थना गर्नु पर्यो। आउँदो शनिबार हामी आफ्नो आँखासित बाचा बाँधौँ न परमेश्वर गरी। कुनै पुरुषलाई पनि मैले कुदृष्टिले नहेर्ने मैले बाचा बाँधेँ भनेर दिदीबहिनीले भन्नु पऱ्यो। कुनै पुरुषलाई स्त्रीलाई भनेर पुरुषले पनि त्यस गरी एउटै परमेश्वरले हामीलाई, हामी आपसमा दाजुभाइ दिदीबहिनी हो। हामी ख्रिस्टमा विश्वास गर्ने परमेश्वरको सन्तान भयौँ, स्वर्गको राज्यको अधिकारी बन्यौँ। त्यसो भए एउटै परमेश्वरले हामीलाई आमाको गर्भमा सृष्टि गर्नुभएको, त्योभन्दा भिन्न केही पनि छैन। यसमा विभेद गर्न पाइँदैन। परमेश्वरले एउटै स्वरूपमा बनाए, हामी विभिन्न स्वरूप भनेर गाली गर्ने यो पाइँदैन, यो हुँदैन, गर्न पनि दिन हुँदैन। अब तपाईँको प्रश्न केही?
अब मैले फेरि अलिकति इतिहासलाई कोट्याउन चाहेँ। 2019 सालपछि हजुरले जुन बाइबल पढेर प्रभुको वचनलाई म क्रिस्चियन भए पनि थाहा पाउनु नपाइकन नै हजुरले परमेश्वरलाई पछाउन थाल्नुभयो। त्यसपछि बाइबल मात्रै पढेर त भएन, हजुर फेरि क्रिस्चियनहरूको सङ्गतमा लाग्नुभयो कि भएन? कसरी लाग्न थाल्नुभयो?
पछि म क्रिस्चियन भने चिने थाहा पाएँ, त्यसपछि पोखरा आएँ रामघाट चर्चमा। त्यसपछि बल्ल थाहा पाएँ मैले म क्रिस्चियन हो भनेर, इसाई हो भनेर।
ए, कति समय लाग्यो त्यो थाहा पाउन?
3 वर्ष जति लाग्यो होला।
ए, 3 वर्ष अघिसम्म हजुरले बाइबल पढ्नुभयो।
गजबसित मैले त पञ्चायत अफिसबाटै प्रचार गर्न सुरु गरेँ।
ए,
यो किताबमा साँचो सत्य सदा सर्वदाको परम धन्य परमेश्वर पाएँ भनेर
अरू धर्मशास्त्र पढ्न छाड्नुभयो कि के गर्नुभयो?
छोडिदिएँ। किन पढ्नु पर्यो त्यो?
सबै यसमा उत्तर भेटाउनुभयो।
अब उनीहरूले भन्छन् वैराग्य भक्ति अनि ज्ञान, सुख सागरले पनि त्यही भन्छ। अनि हाम्रो येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो, वचनले सबै बनाइदिनु भयो। उहाँ त सबै कुरा अक्षर पुरुष भन्दाखेरि उहाँ बाहेक कोही पनि छैन। सबै कुरो बनाउनु हुने, सर्वशक्तिमान, सर्वसम्पन्न, सर्वज्ञानी, सबै उहाँ नै हुनुहुन्छ। अनि यहाँले रोमी 11:33 पढ्नुभयो भने क्या त्यसमा पढ्नु भएन, त्यसमा त्यो बाइबलमा 11:33 हेर्नु भने गजब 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 लेखिएको छ। नयाँ नियममै छ बाबा, पुरानो नियम अहिले झट्टै जान परेको छैन। परमेश्वर कस्तो हुनुहुन्छ त भनेर हामीले हेरौँ।
11 को
11:33-37।
आहा, परमेश्वर बुद्धि र ज्ञान दुवैका सम्पत्ति कस्तो गहिरो छ।
आहा, परमेश्वरको बुद्धि र ज्ञान कस्तो गहिरो, कस्तो गहिरो छ। अनि
उहाँका इन्साफ कति अगम र उहाँका
उहाँको इन्साफ कति अगम छ,
मार्ग अभेद छ।
अभेद छ, कसैले भेद पाउँदैन।
किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ,
कसले सल्लाह दिने उहाँलाई?
अथवा उहाँलाई पहिले कसले दियो र फेरि त्यसलाई फिर्ता दिइनेछ? किनभने उहाँद्वारा र उहाँमा सबै कुराहरू छन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन।
त्यसपछि 12:1, यस कारणले यस्तो परमेश्वर भएको कारणले गर्दाखेरि कस्तो सर्वज्ञानी सर्वोदय अगम ज्ञान भएका सबै यस्तो परमेश्वर भएको कारणले ए भाइ, यो परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्छु, किनकि अब आफ्नो ठिक ठिक प्रकारले सेवा गर्ने आफ्नो आफ्नो शरीरलाई ठिक
यसकारण ए भाइ हो, परमेश्वरको कृपाद्वारा यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल।
पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल्यो। त्यसपछि के छ?
यस संसारसित एकै चालका नहो,
यस संसार चाहिँ तिमीले समर्पण एक संसारसित एकै चालको चल्न पाउँदैन। अनि
तर तिमीहरूको मनको
के परिवर्तन भयो अरे?
परिवर्तनले
यो क्रिस्चियन हो कि होइन भनेर कसरी चिन्ने? उसको मनको परिवर्तन भएको छ त्यो हेर्नु पर्यो। उसको मनको परिवर्तन हुन्छ र व्यवहार नै परिवर्तन हुन्छ। त्यसपछि
तिमीहरू बदलियौ औ परमेश्वरका असल मनपर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाओ।
परमेश्वरको असल, परमेश्वरलाई मनपर्ने सर्वश्रेष्ठ सिद्ध इच्छा। अब उसले के खोज्ने भयो भनेदेखि मनको परिवर्तन भएपछि, समर्पण गरेपछि मनको परिवर्तन भयो आफ्नो आफ्नो शरीरलाई। त्यसपछि के खोज्ने उसले? परमेश्वरलाई जे असल लाग्छ, परमेश्वरलाई जे मनपर्छ, परमेश्वरको सिद्ध इच्छा जाँचेर पत्ता लगाउँछ। अझ यस अनुसार हेर्दा होइन भने भएन। यो त परमेश्वरबाट शक्ति पाइन्छ। त्यसपछि हामी परमेश्वरको असल इच्छा जान्न पुगेका हुन्छ। अरू कुनै ठाउँमा छैन परमेश्वरको इच्छा जान्ने ठाउँ, बाइबलमा मात्र छ। बाइबल बाहेक मैले कहीँ पनि देखिनँ। परमेश्वरको इच्छा पाएर त्यस अनुसार जिउन बाइबलमा छ। त्यो शक्ति पनि दिनुहुन्छ। जसले यो भन्नुभएको छ त्यस अनुसार जिउन शक्ति दिनुहुन्छ। अहिले मैले गाइसकेँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। चढाइसके एकछिनपछि झिकेर लिएर हिँड्यो। तिम्रो आँखा चढायो चढाएन, तिम्रो जिब्रो चढायो कि चढाएन, तिम्रो पाइलाहरू चढायो कि चढाएन? चर्च छुटेपछि फिल्म हलमा जान्छौ कि चर्च छुटेपछि? एउटा जवानले मसित सोध्यो, ए बाजे हामी फिल्म हलमा जान हुन्छ हुँदैन? हुन्छ बाबु जाऊ, तर एउटा कुरो गर, यसुलाई एउटा टिकट काट, तिमी एउटा टिकट काट। यसु पनि साथमा हुनुहुन्छ, यसु साथमा जानुहुन्न भने तिमी नजाऊ। त्यो बाजेले त राम्रै कुरा भन्नुभयो, त्यहाँदेखि छोड्यो उसले। त्यस कारण हामीले ठिक ठिक कुरा भन्न पर्छ। समर्पण हो नि हुन्छ, जीवन परिवर्तन हुन्छ। मलाई परमेश्वर ल आँखाको बारेमा हेर्नु त परिवर्तन भयो भन। दोस्रो पत्रुस 2 अध्यायको 14 पद हेरौँ त आँखा परिवर्तन भयो भन।
पापबाट थामिन नसक्ने तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन्।
ल व्यभिचारको भरपुर कहाँ आउँदछ? आँखामा।
तिनीहरूले चञ्चल प्राणलाई फुस्काउँछ। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्।
हृदयले केमा तालिम पाएको छ अरे?
लोभमा।
लाएर लोभ के हो? मूर्ति पूजा हो। भित्र यस्ता यस्ता देउता राख्ने, तिमीहरूको आँखा व्यभिचारले भरेका हुन्, जति पाप गर्दा पनि नअगाउने। खाछ खाछ दुनियाँ खाइसक्यो। छैन, व्यभिचार कुनै पनि खराब विचारलाई व्यभिचार भनेको छ। घरको लोभ गरेको छ, परपत्नीको लोभ छ, पर स्त्रीको लोभ, के के लोभ गरेको छ, के के हो, जे देख्यो त्यही काम लाग्ने होइन आफूलाई। त्यस कारणले तपाईँको आँखाको अवस्था कस्तो छ अहिले? त्यसो प्रभुलाई भन्नुहोस्, मेरो आँखा शुद्ध पारिदिनुहोस्। अहिले चाहिँ भन्नुहोस्, कुनै पनि परिस्थितिलाई मैले कुदृष्टिले नहेर्ने, मैले बाचा बाँध्ने, आफ्नो आँखासित बाचा बाँध्नुहोस्। नत्र भने व्यभिचारले भरिएका हुनेछन् आँखाहरू। कडा भयो भने भन्नुहोस्। ल त्यही हो मैले।
अबको मेरो अन्तिम प्रश्न चाहिँ, हजुरले विश्वासीहरूलाई धेरै जसो चाहिँ पदबाट शिक्षा दिनुभयो। अब यो विदेशी धर्म हो, अब नेपालमा चाहिँ नेपालको संस्कृतिहरू मासे सबै सिद्धियो, अब राजा पनि फालिदिए, अब यो पश्चिमाहरूकै षड्यन्त्र हो, अब चाहिँ नेपालमा धर्मनिरपेक्षता पनि आयो, त्यही भएर अब नेपाल नेपाल रहँदैन, यो चाहिँ पश्चिमको चङ्गुलमा रहन्छन् भन्छन् नि। यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
अब येशू ख्रीष्ट हाम्रो एसियामा जन्मनु भएको, अमेरिकामा जन्मेको नि होइन, युरोपमा जन्मेको नि होइन। यसै संसारका ज्योति यसैमा आउनुभयो, रूपमा मानिस बनेर पूर्ण परमेश्वर आउनुभयो। उहाँले मरेकालाई बिउताउनु भयो, अन्धलाई आँखा दिनुभयो, हाम्रो पापको निम्ति बलिदान भएर तेस्रो दिन जी उठ्नुभयो। मानिसले पाप गर्यो भनेदेखि कुखुरा बाख्रा लगाएर थुनिँदैन, मान्छे थुनिन्छ।
मानिसको निमित्त मानिस चाहिँ बलिदान हुन पर्ने हुँदाखेरि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हिब्रू 10:5,
परमेश्वरबाट 10:5।
10:5।
यसकारण संसारमा आउनुहुँदा उहाँले भन्नुभयो, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरो निम्ति एक शरीर तयार पारिदिनु भयो।
उहाँले परमेश्वरले के भन्नु, एउटा शरीर तयार गर्नु, मलाई बलिदान भेटी होइन, एउटा शरीर चाहियो। रेशमराजको हात होइन, मेरो हातको बदलामा अर्को हात, शुद्ध पवित्र हात चाहियो, पवित्र बलिदान चाहियो। त्यो कसले पुरा गर्ने? येशू ख्रीष्टले। येशू ख्रीष्ट स्वयं बलिदान भएर पहिले हुन्न 2:2। त्यसपछि गजबको खण्ड हेरौँला। अब
औ उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ, औ हाम्रा निम्ति मात्र होइन तर सबै संसारका निम्ति पनि। यदि हामीले उहाँका आज्ञा पालन गर्यौँ भने यसैबाट हामीले उहाँलाई चिन्दा रहेछौँ।
के छ भने प्रायश्चित सारा संसारको लागि प्रायश्चित है हो। क्रिस्चियनको बाइबल क्रिस्चियनको लागि मात्रै होइन, सारा संसारको लागि हो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। दाउदको घरमा एकमात्र मुक्तिदाता, सबैका मुक्तिदाता जन्माउनु भएको, कुनै धर्म विशेषलाई होइन। बाइबल कुनै धर्मको किताब होइन, यो त परमेश्वरसितको सम्बन्धको किताब हो। मैले सुरुमा भने म धर्मको कुरा गर्दै गर्दिनँ, परमेश्वरसितको सम्बन्धको कुरा गरेँ अहिलेसम्म। त्यस कारण यो विदेशी धर्म विदेशी र स्वदेशी हुन्छ, सत्य विदेशी र स्वदेशी हुन्छ र हुँदैन नि। सत्य जहाँ पनि सत्य हो। धर्म के छन्, धार्मिकता, म धर्म मानेको छैन, धार्मिकता मानेको छु। परमेश्वरको धार्मिकता मैले प्राप्त गरेँ। धर्मले त्यो यो गर त्यो नगर भन्छ, आपसमा जुधाइदिन्छ। संसारमा जति युद्धमा मान्छे भन्यो नि त्यो धर्मको नाम सम्प्रदाय अरे। म सम्प्रदाय मान्दिनँ, म क्रिस्चियन धर्मलाई होइन, येशू ख्रीष्टको म चेला हुँ। येशू ख्रीष्टलाई पो म मान्छु त। उहाँ त एसियामा अवतार लिनुभएको, स्वयं परमेश्वर अवतरण भएर मानिसको तारण गर्नुभएको। त्यस कारण मैले कसले सिकायो त धर्म पनि स्वदेशी र विदेशी हुन्छ? कि अमेरिकामा पुरुषले गर्भधारण गर्ने, यहाँ स्त्रीले गर्ने, सबै समान छ, कहीँ पनि भेदभाव छैन। सृष्टि गर्नेले भेदभाव गर्ने, हामी को भेदभाव गर्ने? विदेशी धर्म अरे, धर्म पनि स्वदेशी, सत्य पनि स्वदेशी र विदेशी हुन्छ। गाई खाने धर्म, धर्मले गाई खान्छ, खाए मान्छेले खान्छ। यसै लेखेको छ, जसले गोरु मारेको छ त्यसले मान्छे मारे बराबर हो, बाइबलमा लेखेको छ। जसले मान्छे गोरु मार्छ मान्छे मारे बराबर भन्छ, हाम्रो बाइबलमा लेखेको छ। धर्मी जनले पशु पक्षीहरूलाई माया गर्छ भनेको छ। खोइ त्यहाँ भिरोले घुचेर दिएछ, त्यो के अरे क्रिस्चियनले घुचेर होइन नि गाईलाई, प्राणीलाई। कुकुर कुटिया छ, मान्छे मारेको छ, छल गरेको छ, क्रिस्चियनले गरे हो। धर्मले त्यस्तो गर्दैन। पाप त्यो चाहिँ पापले अपराधीले गरे हो, कुनै हिन्दूले गरेको नि होइन, मुस्लिमले गरेको नि होइन, कसैले गरे होइन, त्यो चाहिँ अपराधीले गर्छ। उसले अपराधीलाई हिन्दू भन्नु, त्यो क्रिस्चियन भन्नु चाहिँ मिल्दैन, ऊ अपराधी हो, अपराध अनुसारको सजाय पाउनुपर्छ। त्यस कारण मैले त्यस्तो कुरा विदेशी स्वदेशी भन्नु चाहिँ तपाईँ आफै बुझ्नुभएको छैन। यदि के धर्म स्वदेशी विदेशी हुन्थ्यो भनेदेखि सत्य 10वटा हुन्थ्यो भने मैले बताउँथेँ, सत्य एउटै छ। त्यहाँदेखि परमेश्वर सत्य आज तिमीहरूको निमित्त एकजना मुक्तिदाता जन्मनु भएको छ, जस तिमीहरूको सारा संसारको निमित्त। नडराऊ, आज तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, सबै मानिसका निमित्त हुनेछ। तपाईँ सबै मानिसभित्र पर्नुहुन्छ भनेदेखि स्वदेशी विदेशी हुँदैन। तपाईँ सबै मानिसभन्दा बाहिर हुनुहुन्छ भने मानिसै हुनुहुन्न भने त मलाई कुरै छोडिदिनुहोस्। त्यो
हुन्छ, धन्यवाद रेशमराज पौडेलज्यू। हजुरले चाहिँ आफ्नो अनुभवहरू र केही बाइबलका कुरा र कति परमेश्वरको आशिषका कुराहरू बताउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
म यहाँ हजुरहरूलाई जो सुन्नुहुन्छ सुन्नुहुनेछ सबैलाई म परमेश्वरको स्वरूपमा आदर इज्जत सम्मान गर्छु। यो जात त्यो जात म भन्दै भन्दिनँ, किनकि म एक परमेश्वरलाई, तपाईँ पनि मलाई सृष्टि गर्ने परमेश्वरलाई तपाईँलाई पनि सृष्टि गर्नुभएको, उहाँ अगम हुनुहुन्छ, उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वेसर्व परमेश्वर हुनुहुन्छ।
तपाईँ हामी सबै ईश्वर एउटै ईश्वरको, कसैले तपाईँलाई शैतान भन्छ, यो भन्छ, त्यो भन्छ, त्यो चाहिँ नि बाइबल अनुसार छैन। बाइबलले अनुमति दिएको छैन सबैलाई त्यो निन्दा गर्न। यही मुखले हे परमेश्वर पनि भन्ने, यही मुखले फेरि परमेश्वरकै स्वरूपमा सृष्टि गरेको मान्छेलाई श्राप्ने, गाली गर्ने, निन्दा गर्ने यो हुन पाउँदैन। कि त हे परमेश्वर भन्दै नभन, परमेश्वर भन्छौ भने परमेश्वरकै स्वरूपमा सृष्टि गरेको मानिसलाई निन्दा अपमान नगर।
धन्यवाद।
ल।
त दर्शकवृन्द, आजको यो विषय तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ अलिकता जीवन गवाई, अलिकति शिक्षा, अलिकति उपदेश, अलिकति जानकारी, सबै कुरा मिश्रण थियो। साँच्चै नै लाइफ न्युज च्यानलमा यस्तै यस्तै व्यक्तित्वहरूलाई लिएर तपाईँहरूको सामु आउने प्रयास गर्दछु, जमर्को गर्दछु। र लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। आगामी भिडियो पनि यस्तै कुनै व्यक्तित्वलाई लिएर तपाईँको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।